आज पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै समृद्ध नेपाल सुखी नेपालीको संकल्प पूरा गर्न पृथ्वी जयन्तीले प्रेरणा प्रदान गर्ने विश्वास रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाललाई कोरोना संक्रमण पुष्टि। काठमाडौँ र ललितपुरका बालबालिकालाई आजदेखि खोप लगाइँदै भीडभाडजन्य गतिविधिमा रोक लगाएपछि मेला र महोत्सव स्थगित हुन थाले। मुस्ताङ र मुगु बाहेकका जिल्लामा कोरोना संक्रमण पुष्टि। राम्रो काम गर्दै थियौँ, कोरोना खोप आइरहेको थियो, षड्यन्त्र गरेर आफूलाई सरकारबाट हटाए भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। पाल्पाको रानीमहल बतास अर्गनाइजेसनलाई दिन पर्यटन बोर्डका सीईओको लबिङ। भोलिदेखि देशभरको मौसम बिस्तारै खुल्दै जाने। आज कुन कुन ठाउँमा कस्तो हुन्छ त मौसम, यसको बारेमा पुरै जानकारी। हिउँ पर्ने बेलामा म्याग्दीमा असिना र पानी, हिउँदे बाली नष्ट गरेपछि किसानहरू चिन्तित। दाङमा कपडा गोदाममा आगलागी हुँदा 25 लाख बराबरको क्षति। नेपालमा डलर खाता खोल्न एनआरएनहरूलाई अर्थमन्त्री जनार्दन शर्माको आग्रह। विश्वमै पहिलो पटक मानव शरीरमा सुँगुरको मुटु प्रत्यारोपण र प्रधानमन्त्री कप क्रिकेटमा आज 4वटा खेल हुँदै। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.कमको न्युज बुलेटिनमा यहाँलाई स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी अहिलेसम्मका न्युज अपडेटहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्नुहुन्छ अथवा रेगुलर, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आज पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस मनाइँदै गरेको प्रश्न। आउनुहोस् दर्शक महानुभाव, अहिलेसम्मका न्युज अपडेटहरू सुरु गरौँ। आज पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस मनाइँदै गरेको प्रसङ्गबाट। आज पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस मनाइँदैछ। हरेक वर्ष पुसको 27 गते पृथ्वी नारायण शाहको जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाउने गरिन्छ। विक्रम सम्वत 1779 पुस 27मा गोर्खामा जन्मिनुभएका पृथ्वीनारायण शाहको यो 300औं जन्म जयन्ती हो। शाहले नेपाल एकीकरणको सुरुवात गरेको इतिहासमा उल्लेख छ। लोकतन्त्रपछि सरकारले औपचारिक रूपमा पृथ्वी जयन्ती मनाउन छाडे पनि अनौपचारिक रूपमा विभिन्न कार्यक्रम हुँदै आएका छन्। कार्यक्रममा शाहले आधुनिक नेपाल निर्माणका लागि जग बसाएको, दिव्योपदेश मार्फत राज्य सञ्चालनका लागि मार्गदर्शन गरेको लगायतका योगदानको स्मरण गर्ने गरिन्छ। आज नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र सांस्कृतिक संस्थानको आयोजनामा काठमाडौँको कमलादीबाट सांस्कृतिक झाँकी एवं बाजागाजासहित सिंहदरबार पश्चिम मूल ढोकामा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम छ। दिउँसो राष्ट्रिय नाचघर जमलमा नेपालका विभिन्न सांस्कृतिक झलकहरूको प्रस्तुति गर्ने तयारी रहेको बताइएको छ। नेपाली सेनाले एकीकरण पदयात्रा गरी गोर्खाबाट टर्च काठमाडौँ लगेको छ। शाहले एकीकरणका बेला तय गरेको बाटोबाट सेनाले टर्च ल्याएको हो। हनुमान ढोकामा राखिएको टर्च आज जङ्गी अड्डा लगिने सेनाले जनाएको छ। यसैबीच एकीकरण पदयात्राको टोली पुसको 21 गते टर्च लिएर गोर्खाबाट हिँडेको थियो। यसैबीच राष्ट्रिय एकता दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना दिँदै राष्ट्रियता, राष्ट्रिय एकता र सार्वभौमसत्तालाई अक्षुण्ण राखेर समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय संकल्प पूरा गर्न आजको दिनले प्रेरणा गर्ने विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै पृथ्वी जयन्तीको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना व्यक्त गरी जनचाहना र प्रगतिसँग सरोकार नराख्ने प्रजातन्त्रको कुनै लक्ष्य हुन नसक्ने बताउनुभयो। सरकारले सार्वजनिक बिदा दिएको छैन। यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका विभिन्न दल र नेताले पृथ्वी जयन्तीका अवसरमा सार्वजनिक बिदा दिन सरकारसँग माग गर्दै आएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय संकल्प पूरा गर्न पृथ्वी जयन्तीले प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा शुभकामना जारी गर्दै राष्ट्रपति भण्डारीले भन्नुभएको छ, यस युगीन दायित्वलाई कार्य रूपमा उतार्दै मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता र सार्वभौमसत्तालाई अक्षुण्ण राखी समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय संकल्प पूरा गर्न आजका दिनले प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु भन्नुभएको छ। महत्त्वपूर्ण राजनीतिक परिवर्तनपछि आर्थिक समृद्धि हासिल गर्नुपर्ने वर्तमान चरणमा नेपाल एकीकरण अभियानका नायक पृथ्वीनारायण शाहका दूरदर्शी विचारलाई आत्मसात गर्दै अगाडि बढ्न सके मुलुकको सामाजिक आर्थिक रूपान्तरणमा योगदान पुग्न जाने राष्ट्रपतिले सन्देशमा भन्नुभएको छ। नेपाल एकीकरण मार्फत यहाँका मौलिक संस्कृति, भाषा र परम्परालाई संरक्षण गरी सुदृढ राष्ट्रिय एकता निर्माण गर्ने फराकिलो आधारभूमि समेत तयार भएको राष्ट्रपतिको सन्देशमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? राष्ट्रपतिले भनेका कुराहरूप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ गोविन्द रिजाललाई कोरोना संक्रमण पुष्टि भएको छ। प्रमुख जिल्ला अधिकारी रिजाललाई लक्षणसहितको कोरोना संक्रमण पुष्टि भएको पारिवारिक स्रोतले जनाएको छ। सन्चो छैन भन्दै हुनुहुन्थ्यो, तर आज पनि अफिस जानु भएको थियो। स्रोतले भन्यो, आजै उहाँको रिपोर्ट पोजिटिभ आएको छ। प्रमुख जिल्ला अधिकारी रिजाललाई मोबाइलमा फोन गर्दा उहाँको फोन भने उठेको छैन। रिजाललाई संक्रमण पुष्टि भएसँगै उहाँसँगै केही दिन अघि सम्पर्कमा रहेका ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरू र कार्यालयका कर्मचारीहरू पनि कन्ट्र्याक्ट ट्रेसिङमा परेका छन्। काठमाडौँ उपत्यकासहित देशभर केही दिन यता कोरोनाको संक्रमण दर बढिरहेको छ। काठमाडौँ र ललितपुरका 12 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकालाई आजदेखि फाइजर खोप लगाइँदैछ। भक्तपुरमा अस्तिदेखि नै खोप लगाउन सुरु भए पनि काठमाडौँ र ललितपुरमा भने आजबाट खोप दिन सुरु गरिएको हो। आजदेखि विद्यालय बन्द गर्ने सरकारले निर्णय गरे पनि बालबालिकाका लागि विद्यालयमै खोप केन्द्र निर्धारण गरिएको छ। पालिकाहरूले विद्यालयसँग समन्वय गरेर खोप केन्द्र तोकेका छन्। काठमाडौँमा मात्र करिब 2,70,000 बालबालिकालाई खोप लगाउने सरकारको लक्ष्य रहेको छ। यसअघि 57 जिल्लाका बालबालिकालाई मोडर्नाको पहिलो खोप दिइएको छ। काठमाडौँ उपत्यकासहित बाँकी 20 जिल्लामा फाइजर खोप दिने भनिए पनि सरकारले अहिलेसम्म काठमाडौँ र ललितपुरमा मात्र फाइजर खोप दिन लागेको हो। काभ्रेमा पनि बालबालिकालाई खोप दिन सुरु भएको छ। यता चितवन, सिन्धुली, डडेलधुरा, सुर्खेत, मोरङ, सुनसरी, सप्तरी, धनुषा, पर्सा, कास्की, बागलुङ, रूपन्देही, बाँके, दाङ र कैलालीमा पनि बालबालिकालाई छिट्टै खोप लगाइने सरकारले जनाएको छ। सरकारले 25 जना भन्दा धेरै भेला हुन रोक लगाएपछि मेला महोत्सव स्थगित हुन थालेका छन्। कोरोना भाइरसको संक्रमण दर बढ्न थालेपछि सरकारले सार्वजनिक ठाउँमा हुने भिडजन्य गतिविधिमा रोक लगाएको छ। गृह मन्त्रालयले कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCC को सिफारिसका आधारमा भेला तथा मेला महोत्सव गर्न रोक्ने निर्णय कार्यान्वयन गरेको हो। यो निर्णयसँगै विभिन्न ठाउँमा तय भएका मेला महोत्सव स्थगित भएका छन्। अत्तरिया उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन लागेको कैलालीको सुदूरपश्चिम प्रादेशिक महोत्सव स्थगित गरिएको अत्तरिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष अशोक राज देवकोटाले बताउनुभयो। यस्तै आजदेखि माघको 9 गतेसम्म सुदूरपश्चिम प्रादेशिक महोत्सव गर्ने तयारी थियो। यस्तै भोलिदेखि हुन लागेको पोखराको पोखरा महोत्सव पनि स्थगित भइसकेको छ। भोलिदेखि माघको 9 गतेसम्म हुने 11औं संस्करणको पोखरा महोत्सव स्थगित गरिएको हो। महोत्सव अर्को सूचना नआएसम्मका लागि स्थगित भएको आयोजक युनाइटेड क्लबका अध्यक्ष राजु श्रेष्ठले बताउनुभयो। यस्तै चितवनको देवघाटमा हुने माघे संक्रान्ति मेला समेत स्थगित गरिएको छ। मेलामा देशभरका भक्तजनको भेला हुने भएकाले मेला स्थगित गरिएको चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार चितवनमा हुन लागेका सबै मेला महोत्सव स्थगित गरिएको छ। गृह मन्त्रालयले जिल्लामा कोरोना संक्रमणको अवस्था हेरेर सबै प्रकारका सभा, जुलुस, सम्मेलन, प्रदर्शन, भेला, जात्रा, महोत्सव रोक्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। मुस्ताङ र मुगु बाहेक सबै जिल्लामा कोरोना संक्रमण फैलिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुस्ताङ र मुगुमा मात्र कोरोना संक्रमणको शून्य संक्रमण रहेको छ। एक हप्ता अघि संक्रमण दर 2.6% रहेकोमा अहिले संक्रमण दर 12% नाघेको छ। सक्रिय कोरोना संक्रमितको संख्या 8,000 हाराहारी पुगेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा सक्रिय संक्रमितको संख्या 500 भन्दा धेरै पुगेको छ। काठमाडौँमा 2,655, ललितपुरमा 900 र भक्तपुरमा 633 सक्रिय संक्रमित रहेको बताइएको छ। यस्तै सुनसरी, कास्की, बाँके र कैलालीमा सक्रिय संक्रमितको संख्या 200 भन्दा धेरै छ। कोरोना संक्रमण फेरि बढ्न थालेकाले स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्न विज्ञहरूले आग्रह गरेका छन्। सरकारले भिडभाडजन्य गतिविधिमा रोक लगाएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले षड्यन्त्रपूर्वक एमालेको सरकार हटाएर परमादेशको सरकार बनाएको बताउनु भएको छ। नेकपा एमाले सङ्खुवा सभाको 8औं जिल्ला अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेको लोकप्रियता देखेर षड्यन्त्र गरेर हटाएको आरोप लगाउनुभयो। उहाँले एमालेको लोकप्रियता देखेर देशी विदेशी प्रतिपक्ष शक्तिहरू लागेर एमालेको सरकारलाई हटाएको टिप्पणी गर्नुभयो। हामीले काम गर्न नसकेर हटाइएको होइन, राम्रा काम गरेकै कारणले हटाइएको हो। ओलीले भन्नुभयो, हामीले हाम्रो पालामा राम्रा कामहरू गर्दै थियौँ। कोभिड-19 को खोप र उपकरणहरू आउने क्रम भइरहेको थियो। दक्षिण एसियामा नै राम्रो काम गरेको भनेर प्रशंसा भइरहेको समयमा कम्युनिस्टका खोल ओढेका नक्कली कम्युनिस्टका कारण समस्या उत्पन्न भयो। तर अब हामी आउने चुनावमा त्यो पनि देखाइदिन्छौँ, उहाँको भनाइ छ। उहाँले षड्यन्त्र गरेर जनादेशबाट नभई परमादेशबाट एमाले सरकार हटाए पनि जनता नै सर्वशक्तिमान भएकाले आउने चुनावमा त्यसको परिणाम देखिने पनि बताउनुभयो। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेपालको ऐतिहासिक पुरातात्विक सम्पदा र पर्यटकीय क्षेत्रमा बतास अर्गनाइजेसनले चलाउँदै आएको रजगज अब पर्दाभित्रको विषय रहेन। नारायण हिटी दरबार सङ्ग्रहालय परिसरको जग्गा मिलेमतोमा भाडामा लिएको सार्वजनिक भएपछि बतासको एकपछि अर्को सेटिङ सार्वजनिक भइरहेको छ। राजनीतिक शक्ति केन्द्रहरू रिझाएको बतास समूहले सरकारी निकायहरूमा पनि आफ्ना निकटवर्तीलाई पुर्याएको पाइएको छ। त्यसमध्ये एक हुन् नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Dhananjay Regmi. नेकपा एमालेका सचिव योगेश भट्टराई पर्यटन मन्त्री भएका बेला 2076 सालको माघ 14 गते रेग्मी CEO नियुक्त भएका थिए। रेग्मीसँग व्यवसायमा प्रत्यक्ष नजोडिए पनि प्रगाढ सम्बन्ध रहेको आनन्दराज बतासले बताउँछन्। धनञ्जयसँग हाम्रो कुनै किसिमको साझेदारी छैन, आनन्दराज बतास भन्छन्। उनका साझेदार राजेन्द्र भन्ने बतास समूहमै काम सिकेका भाइ हुन्। आइसोर गाडी बिक्री गर्ने अटोवेज प्रालीमा बतास र नारायण पौडेलको संयुक्त लगानी छ। बतासका पार्टनर नारायणका भाइ राजेन्द्र र धनञ्जय रेग्मीको लगानीमा पोखरामा टोयोटा गाडीको सोरुम छ। पर्यटन बोर्डमा आएपछि रेग्मीले पनि बतासका लागि लबिङ गर्ने गरेको पाइएको छ। CEO नियुक्त भएपछि रेग्मीले पर्यटकीय क्षेत्रहरू निजी क्षेत्रलाई दिन छलफल चलाएका थिए। त्यस क्रममा बतास समूहले पाल्पाको रानीमहल क्षेत्रलाई हनिमुन गन्तव्य बनाउन तानसेन नगरपालिकासँग सार्वजनिक निजी साझेदारीको प्रस्ताव राख्यो। बतासले चाहे जसरी ठेक्का नपाउने भएपछि पर्यटन बोर्डका CEO रेग्मीले नगरपालिकालाई सहज रूपमा निर्णय गर्न प्रोत्साहित गरेका थिए। तर नगरपालिकाले कानुन विपरीत वन र पुरातात्विक क्षेत्र प्रयोग गर्न र त्यसमा थप संरचना बनाउन नदिने बताएपछि बतास समूह पछाडि हट्न बाध्य भएको बताइएको छ। वातावरणीय असर पर्ने गरी चरम व्यावसायिक ढङ्गको प्रस्ताव गरेकाले विज्ञ समितिको सिफारिस अनुसार बताससँग सम्झौता नगरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पिताम्बर पाण्डेले बताउनु भएको छ। पर्यटन बोर्डका CEO Regmi भने जीर्ण अवस्थामा पुगेको रानीमहल संरक्षणका लागि द्वारिका जस्तै रातको $1000 सम्म तिर्ने थोरै तर धनी पर्यटक राख्ने होटल बनाउन चाहेको बताउँछन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज देशभरको मौसम आंशिक बदलिरहेको छ। आज सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 1 का 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावले आज कतै कतै हल्का वर्षा भए पनि भोलिदेखि बिस्तारै मौसम खुल्दै जाने र घाम लाग्न सुरु हुने महाशाखाका मौसमविद वरुण पौडेलले बताउनुभयो। उहाँका अनुसार आज बिहान हुस्सु कोहिरो लागे पनि देशका धेरैजसो ठाउँमा दिउँसो घाम लाग्ने सम्भावना छ। भोलि पनि प्रदेश 1मा भने आंशिकदेखि सामान्य बदली भई 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी र हिमाली क्षेत्रका 1-2 ठाउँमा हल्का हिमपात हुनेछ। देशका अन्य प्रदेशमा भने मौसम सफा नै रहने अनुमान गरिएको छ। हुम्लामा भने हिजो अस्ति जस्तो आज हिमपात नहुने मौसमविदहरूले बताएका छन्। धेरै ठाउँमा केही दिन यता पारिलो घाम लागेको छैन। म्याग्दीका विभिन्न ठाउँमा हिजो बेलुका असिना पानी परेको छ। बेनी नगरपालिका 3 मरिक, मुसुङ, छेपारी, डोले, बालम, मङ्गला गाउँपालिकाको झाँक्रेपानी, धापुङ लगायतका ठाउँमा हिजो बेलुका असिना परेको हो। असिनाले हिउँदे बाली नष्ट गरेपछि किसानहरू चिन्तित भएका छन्। असिनाले हिउँदे बाली गहुँ र जौ जस्ता सुन्तलाका फलमा समेत क्षति गरेको मरेकका इन्द्रबहादुर थापाले बताउनु भएको छ। हिउँ पर्ने बेला असिना पर्नु अनौठो भएको किसानहरूले बताएका छन्। क्षतिको विवरण सङ्कलन गरी राहतको व्यवस्था गरिने किसानले पालिका र कृषि ज्ञान केन्द्रसँग माग गरेका छन्। दाङको लमही नगरपालिका वडा नम्बर 5 लमही गल्लीमा रहेको सतीश गुप्ताको कपडा गोदाममा आगलागी भएको छ। विद्युतको तार सर्ट भएर भएको आगलागीबाट 25 लाख रुपैयाँ बराबरको कपडा जलेर नष्ट भएको छ। आगलागीबाट कपडा राखेको दुईवटा कोठा र गुप्ता सुत्ने कोठा जलेर पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। लमही नगरपालिकाको दमकल र सुरक्षाकर्मीले आगो निभाएका छन्। अर्थमन्त्री जनार्दन शर्माले संसारभरि बसोबास गर्ने प्रवासी नेपालीलाई नेपालमा डलर खाता खोलेर नेपालको समृद्धिमा योगदान गर्न र आफै लाभान्वित हुन आग्रह गर्नुभएको छ। गैर आवासीय नेपाली सङ्घ NRN UK, America, Australia लगायत एनसीसीहरूद्वारा सोमबार आयोजित एक वेबिनारलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले एनआरएनले विदेशी मुद्रामा नेपालमा खाता खोल्दा राष्ट्रमा लगानी र रोजगारी बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, तपाईँहरूले थोरै सेवा गरिदिनुहोस्, मेवा पनि प्राप्त हुन्छ, तपाईँहरूलाई पनि फाइदा पुग्नेछ, उहाँको भनाइ छ। अर्थमन्त्री शर्माले सरकारले वैदेशिक लगानीको वातावरण सहज बनाइरहेको बताउनुभयो। नेपाललाई अल्पविकसित मुलुकबाट स्तरोन्नति गर्ने वर्षेनी अर्बौं डलर लगानी आवश्यक पर्ने र त्यसका लागि लगानीकर्तालाई सेवा सुविधा दिनुपर्ने आवश्यकता रहेको पनि उहाँले बताउनु भएको छ।
विश्वमै पहिलो पटक मानव शरीरमा सुँगुरको मुटु प्रत्यारोपण गरिएको छ। आनुवांशिक रूपमा परिवर्तन गरिएको सुँगुरको मुटु प्रत्यारोपण गर्ने अमेरिकामा डेभिड बेनेट विश्वका पहिलो व्यक्ति भएका छन्। मुटु प्रत्यारोपण गरिएका बेनेटले आफू बाँच्न सक्ने आशा व्यक्त गरेका छन्। डाक्टरका अनुसार बाल्टिमोरमा गरिएको 7 घण्टा लामो प्रयोगात्मक प्रक्रियाको 3 दिनपछि डेभिड बेनेटको शरीरले राम्रो प्रतिक्रिया जनाएको छ। युनिभर्सिटी अफ मेरील्यान्ड मेडिकल सेन्टरलाई अमेरिकाको चिकित्सा सम्बन्धी नियामक निकायले सुँगुरको मुटु प्रत्यारोपणको प्रक्रिया गर्न विशेष छुट दिएको थियो। सुँगुरको मुटु प्रत्यारोपण गर्ने डाक्टरको टोलीले परीक्षण सफल भएपछि विश्वभरका मानिसको जीवनलाई परिवर्तन गर्न सक्ने आशा जगाएको प्रतिक्रिया दिएको बीबीसीले जनाएको छ। शल्य चिकित्सक बार्टले पी ग्रिफिथले यो शल्यक्रियाले विश्वलाई अङ्ग अभाव सङ्कटको समस्या समाधानका लागि एक कदम नजिक ल्याउने बताएको University of Maryland School of मेडिसिनको विज्ञप्तिमा उल्लेख छ। अहिले अमेरिकामा मात्र दैनिक अङ्ग प्रत्यारोपणको पर्खाइमा रहेका 17 जना मानिसको ज्यान गइरहेको छ। यसअघि सन् 2021 को अक्टोबरमा न्युयोर्कमा मानव शरीरमा सुँगुरको मृगौला सफलतापूर्वक प्रत्यारोपण गरिएको थियो। र प्रधानमन्त्री कप T20 cricket प्रतियोगितामा आज 4वटा खेल हुँदैछन्। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा 2 र मूलपानी मैदानमा 2वटा खेल हुनेछन्। त्रिवी मैदानमा आज हुने पहिलो खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब खेल्दैछन्। हिजो भएको खेलमा आर्मीले कर्णाली प्रदेशलाई र पुलिसले सुदूरपश्चिमलाई हराएको थियो। यस्तै त्रिवी मैदानमा आज हुने दोस्रो खेलमा बागमती प्रदेश र एपीएफ क्लब खेल्दैछन्। बागमतीले हिजो भएको खेलमा लुम्बिनीलाई र एपीएफले प्रदेश 2लाई हराएको थियो। काठमाडौँको मूलपानी मैदानमा आज हुने पहिलो खेलमा प्रदेश 1 र कर्णाली प्रदेश तथा दोस्रो खेलमा प्रदेश 2 र गण्डकी प्रदेश खेल्दैछन्। हिजोदेखि सुरु भएको प्रतियोगितामा 10 टोली सहभागी छन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। हवस् त दर्शक महानुभाव, अहिलेसम्मका मुख्य समाचारहरू, अहिलेसम्मका न्युज अपडेटहरू, ब्रेकिङ न्युजहरू हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।